नेपालमा कोरोना भाइरस कोभिड-19 संक्रमितको संख्या 15,259 पुगेको छ। बिहिबार मात्र 740 जनाको रिपोर्ट पोजिटिभ आएसँगै संक्रमितको संख्या 15,259 पुगेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार कोरोना जित्नेको संख्या 6,143 पुगेको छ। अहिलेसम्म नेपालमा कोरोना भाइरसका कारण 31 जनाले ज्यान गुमाइसकेका छन्। जनकपुर धाम उपमहानगरपालिका 21 कुर्थामा एक बालिकाको शव अर्धनङ्ग अवस्थामा फेला परेको छ। बुधबार दिउँसो घरबाट भैँसी चराउन निस्केपछि बेपत्ता भएकी 10 वर्षीय कञ्चन कुमारी पजेरियाको शव शुक्रबार बिहान घरभन्दा 1 किलोमिटर टाढा दुधमती नदीको छेउमा फेला परेको हो। अर्धनङ्ग अवस्थामा फालिएको र धान रोप्न गएका किसानहरूले देखेपछि प्रहरीलाई खबर गरेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी नायब उपरीक्षक रामेश्वर कार्कीले बताए। मृतक कञ्चनका बुबा विनोद पजरिया कुर्थामै मजदुरीको काम गरी परिवार पाल्दै आएका थिए। बुधबार बिहान 11 बजेतिर कञ्चन भैँसी चराउन घरबाट निस्केकी थिइन्, तर साँझसम्म घर नफर्किएपछि खोज तलास सुरु गरेको काका विजय पजियारले बताए। उसले भैँसी चराउन ठाउँमा खोज्न जाँदा वस्तुभाउ त्यहीँ थिए, तर कञ्चन थिएन। विजयले भने त्यही राति गाउँमा भोज पनि थियो। कञ्चनका बुबाले छोरी भोज खान गएको होला भन्दै त्यही गए पनि खोजे, तर भेटिएनन्। राति कतै सुतेकी होला, बिहान भेटिन्छ भन्दै हामीले ढाडस दियौँ, तर बिहान खोज्दा पनि भेटेन। बिहिबार दिउँसो 9 बजे नै प्रहरीलाई पनि जानकारी गराएका थियौँ, तर कसैले भेटाउन सकेनन्। आज शव भेट्यो। शवको अवस्था हेर्दा कञ्चनमाथि बलात्कार गरी हत्या गरिएको हुन सक्ने परिवारजनको अनुमान छ, तर प्रहरीले शवको पोस्टमार्टम भएपछि मात्रै मृत्युको कारण खुलाउन सकिने बताएको छ। रोल्पाको पश्चिमी एक गाउँको गोठमा क्वारेन्टाइनमा झुन्डिएर आत्महत्या गरेका 31 वर्षीय पुरुषमा कोभिड-19 पोजिटिभ देखिएको छ। गङ्गादेव गाउँपालिका 5 का पुरुषले असार 18 गते क्वारेन्टाइनमै आत्महत्या गरेका थिए। आत्महत्यापछि मृतकको स्वाब सङ्कलन गरी परीक्षणका लागि अस्पताल पठाइएको थियो। भेरी अस्पताल नेपालगञ्जमा गरिएको परीक्षणबाट मृतक पुरुषमा कोरोना भाइरस पोजिटिभ आएको प्रमुख जिल्ला अधिकारी नरेन्द्र कुमार राणा मगरले बताए। मृतकमा कोरोना भाइरस पोजिटिभ देखिएपछि झुन्डिएको अवस्थामा शव निकाल्ने, बोक्ने र पोस्टमार्टमका लागि अस्पतालसम्म पुर्याउने गएका आफन्त र छिमेकीमा त्रास फैलिएको छ। गङ्गादेव गाउँपालिका 5 का वडा अध्यक्ष मानबहादुर डाङ्गीले मृतकको कन्ट्र्याक्टमा रहेका सबै पहिचान गरी क्वारेन्टाइनमा राख्न र गाउँलेलाई सिल गर्न तयारी भइरहेको जानकारी दिएका छन्। वडा सदस्य कमल प्रकाश खत्री र लक्ष्मी बुढा मृतकको गाउँ पुगेर कन्ट्र्याक्ट ड्रेसिङमा जुटेका छन्। मृतकका महिला भाइका अनुसार आत्महत्या गर्ने भाइ 8 महिना अघि वैदेशिक रोजगारीका लागि दुबई गएका थिए। कोरोना भाइरस महामारीका कारण उनलाई कम्पनीले नेपाल फर्काएको हो। उनी असार 10 गते गाउँ फर्किएका थिए। गाउँ फर्किएपछि वडा पालिकाले विद्यालयमा तय गरेको क्वारेन्टाइनमा बसेका थिए। गुराँसे तारा प्राथमिक विद्यालय क्वारेन्टाइनमा भारतबाट गाउँ फर्किएका 7 जना पनि बस्दै आएका थिए। भारतबाट फर्किएकाले तेस्रो मुलुकबाट फर्किएकाहरूलाई आफूहरूसँगै राख्न नहुने भन्दै अलग राख्न अनुरोध गरेका थिए। विद्यालयको क्वारेन्टाइनमा नराख्न गुनासो आएपछि दुबईबाट फर्किएका छोरालाई बुबाले भाइको गोठमा क्वारेन्टाइन गर्ने गरी जिम्मा लिएका थिए। घरदेखि करिब 250 मिटर नजिकको काकाको गोठमा असार 11 गतेदेखि क्वारेन्टाइन बस्दै आएका थिए। आत्महत्या गर्ने पुरुषको बुबाले घर नजिकैको गोठमा क्वारेन्टाइन बनाइराख्ने र खाना पुर्याउने सजिलो हुने भनेपछि विद्यालयको क्वारेन्टाइनबाट पठाएका थियौँ, वडा अध्यक्ष डाङ्गीले भने। आफन्तकै गोठमा क्वारेन्टाइनबाट बसे पनि वडा पालिकाबाट दिइने खाना सुविधा भने व्यवस्था मिलाइएको थियो। विदेशमा पनि 2 महिना क्वारेन्टाइनमा बसेको मृतकका भाइले जनाए। गोठमा बस्ने चाँजोपाँजो मिलाउँदै गर्दा स्वास्थ्यमा समस्या नभए घर परिवारसँगै बस्नुभन्दा दाइले 14 दिन क्वारेन्टाइनमा बस्छु भन्नुभएको थियो। माहिलो भाइले भने परिवारका सदस्यलाई पनि आफ्नो नजिक नआउन भन्नुहुन्थ्यो। पत्नी, आमा र छोराछोरीले खाना टाढीबाट पुर्याउन जाने गरिरहेका थिए। परिवारका सदस्य कहिलेकाहीँ टाढाबाट गफ गर्न जाने गरेको बुझिएको छ। कुराकानीकै क्रममा विदेशमा पनि कमाई नभएको, ऋण कसरी तिर्ने होला, छोराछोरीलाई कसरी पढाउने भन्ने गरेको आफन्तहरू बताउँछन्। असार 17 गते बिहान पत्नी गोठमा रहेको पतिलाई फोन गरेकी थिइन्। मोबाइल नउठेपछि छोराछोरीलाई गोठमा हेर्न पत्नीले पठाइन्। छोराछोरी गोठमा जाँदा प्रवेश ढोका बन्द गरेको थियो। बाहिरबाट जोडले बजाउँदा पनि केही प्रतिक्रिया नआएपछि आमा र परिवार अन्य सदस्य गोठमा पुगेको मृतकका भाइले जनाए। उनले भने ढोका खोलेर हेर्दा सुत्ने कोठादेखि पल्लो कोठामा गएर बुइगल जाने भर्याङमाथिको दलिनमा झुन्डिएको अवस्थामा फेला पारेका थियौँ। मृतकका पत्नीसहित 2 छोरा र 2 छोरी छन्। करिब 7 वर्ष साउदीमा बसेर गाउँ फर्किएका मृतक 2 वर्ष गाउँमै बसेका थिए। परिवार पाल्ने चिन्ताले नै उनी 2076 मङ्सिर 29 गते दुबई उडेका थिए। मङ्सिर 10 गते दुवैजना गाउँबाट काठमाडौँ हिँडेका थिए। दुबईको कम्पनीमा पुगेपछि करिब 1 महिना मात्र काम भएको आफन्तसँग सुनाएको बुझिएको छ। आत्महत्या गरेका पुरुषमा कोरोना भाइरस पोजिटिभ देखिएपछि गाउँले त्रसित बनेका छन्। घटनास्थल पुगेका र शव पोस्टमार्टमका लागि अस्पताल पठाउन खटिएका आफन्त र छिमेकीमा त्रास फैलिएको छ। वडा अध्यक्ष सहितका जनप्रतिनिधिले गाउँ सिल गर्ने तयारी भइरहेको जनाएका छन्। झुन्डिएको शव निकाल्न र पोस्टमार्टमका लागि राप्ती प्रादेशिक अस्पताल तुलसीपुर लैजान 13 जना आफन्त खटिएका थिए। गाडीमा लैजान उनीहरूले आधा घण्टा टाढाको सडकसम्म शव बोकेका थिए। शव बोकेर सडकसम्म पुगेका मध्ये 4 जना शवसँगै गाडीमा तुलसीपुर पुगेका छन्। बाँकी गाउँ फर्किएका थिए। गाउँ फर्किएका परिवारसँग घुलमिल भएको हुन सक्ने अनुमान गरिएको छ। प्रमुख जिल्ला अधिकारी राणा मगरले आत्महत्या गरेका पुरुषसँगको कन्ट्र्याक्टमा रहेका सबैको पहिचान गर्न निर्देशन दिएको जनाएका छन्। सम्पर्कमा रहेका सबैको स्वाब सङ्कलन गरी तत्काल जाँच गर्न जनाइएको छ। जिल्ला जनस्वास्थ्य कार्यालय प्रमुख अनिल केसीले कन्ट्र्याक्ट ट्रेसिङबाट कतिजनाको स्वाब लिनुपर्ने हुन्छ त्यसको जानकारी आउने बित्तिकै स्वाब सङ्कलन गरिने जनाएका छन्। शव उठाउन खटिएका सबैलाई क्वारेन्टाइनमा राख्ने र परिवारलाई होम क्वारेन्टाइनमा राखेर गाउँ सिल गर्ने जनप्रतिनिधिहरूले जनाएका छन्। आत्महत्या भएको स्थानमा पुगेका जनप्रतिनिधि, स्वास्थ्यकर्मी, प्रहरी र आफन्तको समेत कोरोना भाइरस छिट्टै परीक्षणको व्यवस्था मिलाई दिन वडा सदस्य लक्ष्मी बुढाले माग गरेकी छिन्। सब व्यवस्थापन नेपाली सेनाले गर्ने जिल्ला प्रशासन कार्यालय दाङले जनाएको छ। यता सुदूरपश्चिम प्रदेशमा थप 39 जनामा कोरोना पुष्टि भएको छ। सेती प्रादेशिक अस्पतालमा पछिल्लो 24 घण्टामा गरिएको परीक्षणमा थप 39 जनामा कोरोना पुष्टि भएको हो। अस्पतालका अनुसार 9 जना महिला, 30 जना पुरुषमा कोरोना संक्रमण पुष्टि भएको छ। कैलालीमा 3 महिला 10 पुरुष गरी 13 जना कोरोना पुष्टि भएको हो। कैलालीको गोदावरी नगरपालिकामा 10, टिकापुर नगरपालिकामा 1 र चुरे गाउँपालिकामा 2 जनामा कोरोना देखिएको छ। यस्तै गरी डोटीको आदर्श गाउँपालिकामा 10 जना, कञ्चनपुरको भीमदत्त नगरपालिकामा 7 जना, बैतडीको मैनालीका 3 जना, मङ्गलसेन अछामका 2 जनामा कोरोना पुष्टि भएको हो। बैतडीको पुचौडी नगरपालिका, बझाङको 26 पाथीभेरा गाउँपालिका, डोटीको शिखर नगरपालिका, केआई सिंह गाउँपालिकामा एक एक जनामा कोरोना पुष्टि भएको छ। सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमितको संख्या हरेक दिन बढ्दै गएको छ। बिहिबार मात्र सुदूरपश्चिममा 346 जनामा कोरोना पुष्टि भएको थियो। प्रदेशमा कोरोना संक्रमितको संख्या 3000 नागिसकेको छ। हत्याको आरोपी 2 जना पूर्व पक्षका लागि कारागार चलान भएका छन्। सँगै पिकनिक गएका एक साथीको हत्या आरोपमा पक्राउ परेका 2 जनालाई कारागार चलान गरिएको हो। गलन नगरपालिका 4 का 32 वर्षीय पदमप्रसाद पाण्डेको हत्या आरोपमा उनीसँगै पिकनिक खान गएका चन्द्रकान्त न्यौपाने र नामदेव न्यौपानेलाई जिल्ला अदालत स्याङ्जाले पूर्व पक्षका लागि जेल चलान गरेको हो। गएको जेठ 21 गते साथीसँगै पिकनिक खान गएका पाण्डे जेठ 22 गते मृत अवस्थामा फेला परेका थिए। मृतकका पत्नी 29 वर्षीय जमुना पाण्डेले दिएको किटानी जाहेरीका आधारमा प्रहरीले उनीहरू दुवैलाई पक्राउ गरी अनुसन्धान सुरु गरेको जनाएको छ। कर्तव्य ज्यान शीर्षक मुद्दामा 39 वर्षीय द्वय न्यौपाने विरुद्ध किटानी जाहेरी परेको प्रहरी नायब उपरीक्षक राजेन्द्र प्रसाद अधिकारीले जानकारी दिए। सेतीबेणी ग्रामीण कच्ची सडक अन्तर्गत पर्ने गलाङ नगरपालिका 5 सर्पर्दे भिरमा पाण्डे मृत अवस्थामा भेटिएका थिए। उनीहरू गल्याङ नगरपालिका 5 स्थित सानो खोलामा खसी काटी पिकनिक खाने भन्दै गएका उनी भोलिपल्टसम्म नआएपछि खोजी कार्य हुँदा भिरमा मृत भेटिएका थिए। घटनाको 3 दिनपछि उनीहरू पक्राउ परेको र घटनाबारे प्रहरीले थप अनुसन्धान जारी राखेको जनाएको छ। डडेलधुरामा कोरोना भाइरस कोभिड-19 को परीक्षण सुरु भएको छ। 7 पहाडी जिल्लाको केन्द्रबिन्दुमा रहेको डडेलधुरामा बिहिबारदेखि कोरोना परीक्षण थालिएको हो। नागरिक स्तरबाट चन्दा सङ्कलन गरी खरिद गरिएको PCR machine जडानसँगै डडेलधुरा अस्पतालले कोभिड-19 को परीक्षण सुरु गरेको अस्पताल प्रयोगशालाका इन्चार्ज ईश्वरी भूषालले जानकारी दिए। PCR machine जडान तथा भ्यालिडेसन बिहिबार सफल भएपछि शुक्रबारबाट नमुना परीक्षण सुरु गरिएको हो। इन्चार्ज भूषालले भने पहिलो परीक्षण गरेका 12 जनाको रिपोर्ट आएपछि पुनः परीक्षणका लागि सेती प्रादेशिक अस्पतालको ल्याबमा पठाइनेछ। उता पनि त्यहाँको जस्तै रिपोर्ट आएमा परीक्षणलाई निरन्तरता दिइने भएको छ। मेसिन जडानका लागि काठमाडौँबाट आएका इन्जिनियर डडेलधुरा अस्पतालका प्रयोगशाला प्रमुख ईश्वरी भूषाल र धनगढी स्थित सेती प्रादेशिक अस्पतालका प्रयोगशाला इन्चार्ज रमेश शाही लगायतको टोलीले PCR मेसिनको गुणस्तर परीक्षण गरेका थिए। एकपटकमा 96 नमुना परीक्षण गर्न सक्ने क्षमताको मेसिनमा आवश्यक जनशक्ति व्यवस्थापन स्थानीय तहहरूको सहकार्यमा गरिने अस्पताल विकास समितिका अध्यक्ष करुणाकर ओझाले बताएका छन्।
विभिन्न देशबाट काभ्रे आएका थप 3 जनामा कोरोना संक्रमण देखिएको छ। बिहिबार पाँचखाल नगरपालिकाका 2 जना र बनेपा नगरपालिकामा 1 जना गरी 3 जनामा कोरोना संक्रमण पुष्टि भएको जिल्ला स्वास्थ्य कार्यालय काभ्रेका प्रमुख डाक्टर नरेन्द्र झाले जानकारी दिएका छन्। 3 जना मध्ये 2 पुरुष र 1 महिला रहेको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। पाँचखाल नगरपालिका वडा नम्बर 9 का दिल्लीबाट आएका युवा र वडा नम्बर 6 का साउदी अरबबाट आएका युवामा कोरोना संक्रमण पुष्टि भएको हो। असार 2 गते नेपाल आइपुगेका पाँचखालका 2 जना युवा समाज कल्याण प्राविमा रहेको क्वारेन्टाइनमा बसिरहेका पाँचखाल उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजन कार्कीले बताए। असार 2 गतेदेखि नै क्वारेन्टाइनमा विदेशबाट आएर बसिरहेको युवामा कोरोना देखिएपछि मेयर महेश खरेल लगायतका नगरपालिकाको स्वास्थ्य टिम पुगेर उनीहरूको स्वास्थ्य अवस्थाबारे बिहिबार जानकारी लिएको कार्कीले जानकारी दिएका छन्। विभिन्न देशबाट पाँचखाल क्वारेन्टाइनमा आएका 24 जनाको PCR check गरिएको र अन्यलाई संक्रमण नदेखिएको उद्योग वाणिज्य सङ्घका अध्यक्ष कार्कीले जानकारी दिएका छन्। जिल्लाको बनेपा नगरपालिका वडा नम्बर 10 का विदेशबाट आएका 24 वर्षीय युवतीमा पनि बिहिबार कोरोना संक्रमण पुष्टि भएको जिल्ला स्वास्थ्य कार्यालय काभ्रेले जनाएको छ। उनी कुवैतबाट जेठ 29 गते नेपाल फर्केकी थिइन्। उनी नेपाल आएसँगै बनेपामा रहेको रेडक्रस तालिम केन्द्रमा रहेको क्वारेन्टाइनमा बसिरहेका थिइन्। संक्रमित महिलालाई आइसोलेसनमा राख्नको लागि काठमाडौँ शुक्रराज ट्रपिकल अस्पताल पठाइएको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। संक्रमित सबैको नेपाल फर्किएसँगै धुनीखेल अस्पतालमा PCR check गर्ने क्रममा बिहिबार कोरोना संक्रमण पुष्टि भएको थियो। काभ्रे जिल्लामा कोरोना संक्रमितको संख्या 9 पुगेको छ। संक्रमित मध्ये 6 जनाको उपचारपछि घर फर्किसकेका छन्।